नमस्कार, यो स्पेस अपरेसन, म डेभिड पाण्डे। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूको बीचको विवाद अझै सल्टिएको छैन। ती विवाद सल्टाउन गरिएका हरेक प्रयास नाकाम बनेका छन्। अब त हुँदाहुँदै यो विवाद राजनीतिक मुद्दा जस्तो बनेको छ। यही विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ आम्ने सामने भएका छन्। यसो हेर्दा प्रधानमन्त्री ओलीले उद्योगीको पक्षमा लबिङ गरिरहेका छन् भने घिसिङ आफ्नो अडानमा छन्। अर्थात् उनले उद्योगहरूबाट जसरी पनि बक्यौता रकम असुल्नु पर्ने बताउँदै आएका छन्। तर कुलमानसँग उद्योगीले बिजुली प्रयोग गरेको प्रमाण अर्थात् टीओडी मिटर माग गर्दा भने उनले उपलब्ध गराउन सकेका छैनन्। झन्डै आधा दशकदेखि जारी यो विषय सुल्झाउनको लागि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोग नै गठन गर्यो। उक्त आयोगले प्रतिवेदन तयार गरेर सरकारलाई बुझाएर कार्यान्वयनको प्रक्रियामा जान भने पनि उक्त प्रतिवेदन कार्यान्वयन त भएन नै, सार्वजनिक पनि गरिएन। तर पछिल्लो समय प्रबन्ध निर्देशक घिसिङप्रति जनतामा रहेको सेन्टिमेन्टले जित्न थालेपछि अहिलेको सरकारले उक्त प्रतिवेदन सार्वजनिक गरेर सत्य तथ्य बाहिर ल्याउने कोसिस गरेको छ। यद्यपि विवाद समाधान गर्ने दिशामा भने सरकार र घिसिङ दुवै टसमस भएका छैनन्, सकारात्मक पहल पनि गरेका छैनन्। उता उद्योगी रमिती बनिरहेका छन्। आजको स्पेस अपरेसनमा हामीले लाल आयोगले बुझाएको प्रतिवेदनले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा के के विषय उजागर गरेको छ भन्ने विषयको चर्चा गर्दैछौँ। समितिले प्रतिवेदन तयार गर्दा यो विषयमा विभिन्न अदालतहरूबाट भएका फैसलाहरू, उपसमितिको प्रतिवेदन र भक्तबहादुर पुनको संयोजकत्वमा गठित उपसमितिले 2076 सालमा पेश गरेको प्राविधिक प्रतिवेदनलाई आधार मानेको देखिन्छ। आखिर उक्त समितिले के के विषय उजागर गरेको छ, त्यसको कार्यान्वयन कसरी हुन्छ त, यसलाई सरल तरिकाले बुझौँ। सुरुमा यो विवाद के हो त त्यो बुझौँ। लोडसेडिङका बेला पनि नियमित 20 देखि 24 घण्टासम्म विद्युत लिन चाहने अर्थात् लोडसेडिङमा बस्नु नपर्ने गरी केही उद्योगी व्यवसायलाई प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली दिन्थ्यो। त्यसमा थप 65% सम्म प्रिमियम शुल्क लिन्थ्यो। ती ग्राहक जसले लोडसेडिङमा बस्नु परेन उनीहरूले थप 65% सम्मको शुल्क नियमित बुझाएका पनि थिए। तर विद्युत प्राधिकरणले 2075 सालमा 61 उद्योगीलाई छुट बिल तिर्न भन्दै पत्र पठाएपछि यो विवाद सतहमा आयो। 2072 साउनदेखि सुरु भएको डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क 2077 असारसम्मै चालु थियो। त्यसबेला विभिन्न सरकारी अस्पताल, कार्यालय तथा निजी उद्योग समेत गरेर 298 ग्राहकले यस्तो लाइन लिएकोमा पछिल्लो समय 61 उद्योगको बिलमा भने विवाद भइरहेको छ। कतिपय उद्योगले त्यो सङ्कटपूर्ण कालखण्डमा महँगो दर पर्ने बिजुली उपयोग गरे, तर सामान्य दरमा बिल भुक्तानी गरेको प्राधिकरणको दाबी छ। त्यसरी प्रिमियम शुल्क तिर्नुपर्ने कतिपय उद्योगको छुट बिल काटिएको प्राधिकरण बताउँछ। उपयोग गरेअनुसार बिल तिर्न आफूहरू तयार भए पनि प्राधिकरणले कुन समयमा कति बिजुली प्रयोग गर्न दिएको थियो भन्ने प्रमाण दिनुपर्ने उद्योगीहरूको अडान छ। अर्थात् त्यो प्रमाण भनेको टिओडी मिटर हो। यसबीच विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका ग्राहकसँग प्राधिकरणले तोकेको मापदण्ड पुगेको प्रमाणका आधारमा मात्रै शुल्क उठाउन पाउने निर्णय गरेको थियो। तर त्यसपछि पनि विवाद समाधान नहुँदा मन्त्रीपरिषदले 2080 पुस 24मा छानबिन आयोग गठन गरेको थियो। आयोगले वैशाख 23, 2081मा सिफारिस सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। अहिले सार्वजनिक भएको त्यही लाल आयोगको प्रतिवेदन हो। अब आयोगको प्रतिवेदनमा उल्लेख भएका विषय बुझौँ। विद्युत महसुल सम्बन्धी विवाद समाधान गर्न गठित आयोगले 24 घण्टा विद्युत आपूर्ति भएको अवस्थालाई मात्र डेडिकेटेड फिडर मानेर महसुल निर्धारण गर्न सुझाव दिएको छ। आयोगले डेडिकेटेड लाइनको व्याख्या गर्दै लोडसेडिङको बेलामा पनि निरन्तर 24 घण्टा विद्युत आपूर्ति भएको स्थिति भनेको छ। त्यस्तै ट्रङ्क लाइनको सन्दर्भमा कम्तीमा 6 घण्टा लोडसेडिङ भएको अवस्थामा 20 घण्टा निरन्तर विद्युत आपूर्ति हुनै पर्ने व्यवस्था रहेको देखिन आएको प्रतिवेदनको ठहर छ। सम्बन्धित औद्योगिक ग्राहकलाई काबु बाहिरको परिस्थितिमा आपूर्ति नहुने अनिवार्य परिस्थिति बाहेक निरन्तर अर्थात् 24 घण्टा आपूर्ति भएको दिन यकिन गरी महसुल लिन पाउने देखिन्छ भनेर प्रतिवेदनमा भनिएको छ। यसको अर्थ 24 घण्टा विद्युत आपूर्ति हुन नसकेको अवस्थालाई सामान्य अवस्था मान्दै विशेष शुल्क लिन पाइँदैन। प्रतिवेदनमा 2072 फागुन, र 2075 वैशाख 20 को अवधि अत्याधिक लोडसेडिङ हुने अवधि भएकोले उद्योगहरूमा लोडसेडिङको प्रतिकूल असर पर्न नदिनका लागि डेडिकेटेड र ट्रङ्क लाइनबारे केही मापदण्ड कायम गरी विद्युत आपूर्ति गर्ने केही विशेष व्यवस्था गरिएको उल्लेख छ। सामान्य शुल्कको अतिरिक्त पनि विशेष शुल्क दिनुपर्ने डेडिकेटेड लाइनका ती मापदण्डमा नेपाल विद्युत प्राधिकरण र तत्कालीन महसुल निर्धारण आयोगका निर्णयबाट डेडिकेटेड लाइनको सन्दर्भमा लोडसेडिङको बेलामा 24 घण्टा विद्युत आपूर्ति हुनुपर्ने देखिन्छ भने ट्रङ्क लाइनको सन्दर्भमा कम्तीमा 6 घण्टा लोडसेडिङ भएको अवस्थामा कम्तीमा 20 घण्टा निरन्तर विद्युत आपूर्ति हुनै पर्ने व्यवस्था रहेको देखिन आउँछ भनेर प्रतिवेदनमा भनिएको छ। निजी क्षेत्रबाट सञ्चालित प्रतिष्ठान, उद्योग, अस्पताल तथा नर्सिङ होम आदिलाई डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनी मिति 2072 11/10 मा गोरखापत्रमा प्रकाशित सूचनामा अर्को निर्णय नभएसम्मका लागि डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनेर प्रतिवेदनमा भनिएको छ। सोही सूचनालाई आधार मानेर प्रतिवेदनमा फागुन 11 देखि लागू हुने गरी लोडसेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइएको उल्लेख छ। सो सूचनाका बेहोरा समेत महत्त्वपूर्ण रूपले विचारणीय हुन आउँछ भनेर प्रतिवेदनमा भनिएको छ। सँगसँगै उक्त सूचना अनुसार डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति लिइरहेका सम्बन्धित ग्राहकका विद्युत आपूर्ति समेत अवरुद्ध भएको देखिन्छ भनेर प्रतिवेदनमा भनिएको छ। र उक्त सूचनापछि सम्बन्धित औद्योगिक ग्राहकका लागि डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति पुनः हुने भनी कुनै सूचना नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित भएको देखिँदैन भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ। यिनै विषयलाई आधार मानेर प्रतिवेदनले सम्बन्धित औद्योगिक ग्राहकलाई लोडसेडिङको समयमा डेडिकेटेड लाइनका मापदण्डमा कायम रही निरन्तर विद्युत आपूर्ति भएका दिन तथा अवधि यकिन गरी ती दिनका डेडिकेटेड लाइनका महसुल लिन सक्ने उल्लेख गरेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन फिडरको बिलिङ सुरु नै गैर कानुनी रूपमा गरेको समितिको बुझाइ छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा विद्युत महसुल निर्धारण आयोगले नयाँ महसुल दर स्वीकृत गर्नुभन्दा पहिले प्राधिकरणले पैसा उठाउन क्षेत्रीय कार्यालयलाई पत्राचार गरेको उल्लेख गरिएको छ। विभिन्न कानुनी व्यवस्थाहरूको विपरीत हुने गरी प्राधिकरणले महसुल निर्धारण आयोगको स्वीकृत लिनुभन्दा अघि नै नयाँ महसुल दर अनुसार बिलिङ गर्न 8वटा क्षेत्रीय कार्यालयलाई पत्राचार गरेको देखिएको छ, प्रतिवेदनमा उल्लेख छ। प्राधिकरणको सञ्चालक समितिले 2072 असार 12 गते बसेको 710औं बैठकबाट महसुल निर्धारण सम्बन्धमा भएको निर्णय कार्यान्वयन गराउन र नयाँ महसुल दर अनुसार बिलिङ गर्न गराउन कार्तिकमा पत्राचार गरेको थियो, जबकि महसुल निर्धारण आयोगले भने पुस 29 गते मात्र नयाँ महसुल स्वीकृत गरेको थियो। आयोगबाट महसुल निर्धारण हुनुभन्दा पहिल्यै प्राधिकरणले नयाँ महसुल दर अनुसार बिलिङ गराएको देखिएकोले यसलाई कानुनसम्मत भन्न सकिने आधार छैन, प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले महसुल निर्धारण आयोग कुनै अनुमति प्राप्त विद्युत उत्पादकहरूको खटनपटन वा निर्देशन अनुसार महसुल निर्धारण गर्ने प्रकृतिको नभई स्वतन्त्र प्रकृतिको रहेको स्पष्ट भएको जनाएको छ। विद्युत ऐन 2049 को दफा 17 बमोजिम विद्युत महसुल र अन्य दस्तुरहरू निर्धारण गर्न सरकारले गठन गरेको महसुल निर्धारण आयोग मात्र सक्षम रहेको र उसैले सो सम्बन्धमा निर्धारण गर्ने महसुल कानुन सम्मत हुने र त्यसभन्दा बढी महसुल सङ्कलन गर्न नपाइने भन्ने कुरामा कुनै विवाद हुन नसक्ने विषय पनि प्रतिवेदनमा उल्लेख छ। सारांशमा भन्दा लोडसेडिङ भएको अवधिमा दिइएको डेडिकेटेड र ट्रङ्क लाइनको रकम टीओडी मिटरको आधारमा असुल गर्नुपर्ने प्रतिवेदनको ठहर छ। त्यही प्रतिवेदनलाई नै आधार मानेर मन्त्रीपरिषदको बैठकले पनि टीओडी मिटरको आधारमा बक्यौता असुल गर्न प्राधिकरणलाई निर्देशन दिएको छ। तर प्राधिकरणले भने टीओडी मिटरको तथ्याङ्क नभएको भन्दै अदालतलाई पत्र नै पठाएको छ। अब यो प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ? टीओडी मिटर बिना प्रतिवेदन कार्यान्वयन गर्न वा बक्यौता असुल गर्न कसरी सम्भव हुन्छ? यदि बक्यौता रकम उठ्न सकेन भने यसमा दोषी को हुन्छ? कारबाही कसलाई हुन्छ? यो विषयमा बुधबार पत्रकार सम्मेलन गरेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले पनि आफ्नो कुरा यसरी राखेका छन्।
उहाँलाई तपाईँहरूलाई भनिरहेछौँ, हामीले एक्सेल सिटमा बिल सहित पठाएछौँ उहाँहरूलाई। छुट बिल भनेको हामीले चाहिँ एउटा चिठीमा पठाउँछौँ, तपाईँलाई घरमा पनि त्यो बिल पठाउँदाखेरि एउटा सानो चिट्ठा आउँछ हो है।
अब हामीले छुट बिल भनेर उहाँहरूले हाम्रो टिओडी मिटरको T1मा कति, T2मा कति खपत भयो, T3मा कति खपत भयो, त्यसको डाटा कति थियो, खपत कति थियो, त्यसको प्रिमियम शुल्क कति हो, त्यो हिसाब गरेर एक्सेल सिट समेत पठाएको छ। र त्यसको बारेमा अस्ति पनि तपाईँले देखिराख्नु भएको छ, सार्वजनिक लेखा समितिमा कति दुईचोटि त मैले दुई दुई घन्टा बहस गरेको छु र उहाँहरूलाई त्यो कुरा अब उहाँहरूले पनि डाटा माग्नुभयो, मैले चाहिँ करिब करिब 1 लाख पेज पठाइदिए पनि छु होइन। यो विषय तपाईँहरूलाई हामी दुई बिचमा छलफल गर्ने विषय भन्दा पनि सम्बन्धित निकायले, अदालतले, नियमन आयोग अथवा कुनै निकायले माग्दाखेरि हामीले दिएर त्यहाँ छलफल गरेर त्यहाँबाट निर्णय भइसकेको अवस्था हो। मैले अहिले चाहिँ मेरो बिल ठिक छैन अथवा उद्योगले आएर यहाँ बिल देखाउनुहोस् भन्ने कुरै होइन नि, यो कुरै होइन। यो जहाँ जहाँ उहाँहरू जानुभयो यो ठिक छ भनिसक्नु भएको छ। अब फेरि कि अर्को अदालतले भनिदिनु पर्यो अथवा कुनै चाहिँ त्यो कानुनी निकायले भनिदिनु पर्यो यो ठिक छैन। विवाद तपाईँ र मेरो बिचमा विवाद आइसकेपछि हामी दुईजना त मिल्दैन नि। त्यो विवाद समाधानको लागि निकाय हुन्छ नि, त्यो निकायले यो बिल ठिक छ भनेपछि मैले के भन्ने भन्नुहोस् त। हामीले योभन्दा अगाडि 3 पटक लाइन विच्छेद गरेका थियौँ। तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो। अहिले पनि नेपाल सरकारको एउटा निर्देशन आएको छ। हामीले पछिल्लो पटक चारौँ पटक हामीले जुन लाइन काटेका थियौँ तिहार अगाडि 8 गते, कार्तिक 8 गते हामीले लाइन काटेका थियौँ। त्यसपछि भर्खरै नेपाल सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घन्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। हामीले योभन्दा अगाडि 28 किस्ता सुविधा दिएर एक किस्ता मात्रै जम्मा गर्यो भने हामी लाइन जोड्दै आएका पनि थियौँ। करिब 14वटा उद्योगीहरूको लाइन त्यसरी नै जोड्यौँ। जम्मा सुरुमा करिब 339वटा उद्योगहरू डेडिकेटेड तथा ट्रङ्क लाइन अन्तर्गत पर्थ्यो। प्राय सबैले उहाँहरूले महसुल चुक्ता गरिसकेको अवस्था हो। अहिले करिब 39वटा उद्योग, केही करिब 7वटा उद्योगको स्टे अर्डरमा रहेको र धेरै उद्योगहरूले चाहिँ यो इन्स्टलमेन्टमा तिर्न आइसकेको अवस्थामा 28वटा उद्योगको ले कुनै पनि इन्स्टलमेन्ट किस्ता पनि नबुझाएको अवस्था थियो। नेपाल सरकारको निर्देशनपछि हामीले यो कार्यान्वयनको चरणमा छ। अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त, यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ।
प्राधिकरणले यो दाबी गरे पनि विद्युतकै क्षेत्रमा काम गरिसकेकाले भने यो विषय निकै जटिल भएको बताउँछन्। यसमा प्रबन्ध निर्देशक घिसिङ नै मुख्य दोषी भएको बताउँदै आएका छन्। हामीले यो विषयमा प्राधिकरणकै पूर्व प्रबन्ध निर्देशक मुकेश काफ्लेसँग कुरा गरेका छौँ। जुन यो टिओडी खास मुख्यतया घुम्दै फिर्दै यो प्रतिवेदनको केही अंशहरू हेर्दाखेरि पनि त्यो रकम चाहिँ असुल गर्न पर्ने तर प्रमाणको आधारमा भनेको छ, अर्थात् प्रमाण भनेको टिओडी मिटर हो। टिओडी मिटर नभएको भनेर चाहिँ प्राधिकरणले विभिन्न अदालतहरूमा पत्र नै पठाइसकेको छ। यो अवस्थामा अब प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ अथवा मन्त्री परिषदको निर्णय चाहिँ कसरी कार्यान्वयन हुन्छ नि?
अब यो टिओडी मिटरको डाटा हरायो भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन, किनभने हाम्रो विनयावलीमा व्यवस्था भएको र कानुन र नियमले नै संरक्षित गर्नुपर्ने भनेर तोकेका कागजातहरू सरकारी निकायहरूमा संरक्षित रहनुपर्छ, सुरक्षित रहनुपर्छ, हामी त्यो मान्यतामा जानुपर्छ। र अब विद्युत प्राधिकरणले टिओडी मिटर छैन भन्ने भाष्य प्रयोग मतलब छैन भनेर विभिन्न मुद्दाका सिलसिलामा अदालतमा पत्राचार गरेको भन्ने कुरा पनि
मौखिक रूपमा चाहिँ आफूसँग छ भनेको, तर अदालतमा पठाउँदाखेरि चाहिँ लिखित रूपमा चाहिँ छैन भन्ने गएको छ।
छैन भन्ने कुरा आएको छ। अब यो यसको पनि छिटोफानो होला नि त। तर अहिले जबसम्म अफिसियली रूपमा त्यो विद्युत प्राधिकरणले चाहिँ टिओडी मिटरको डाटा छैन भन्दैन, तबसम्म अनुमानको आधारमा डाटा छैन भन्ने कुरामा नजाउँ, किनभने त्यो नियम र कानुनले त्यो डाटा चाहिँ हरेक वर्षको चैत महिनाको अन्तिम, वर्षको अन्तिममा अथवा चैत महिनामा डाउनलोड गरेर हार्ड कपी समेत सुरक्षित राख्नुपर्छ भनेर तोकेको अवस्थामा त त्यो सरकारी कागजातहरू त सुरक्षित राख्ने जिम्मेवारी त तत्त निकाय र व्यक्तिको हुन जान्छ। त्यस कारणले
तपाईँले भने जस्तो हुने हो भने त यदि टिओडी मिटर साँच्चीकै प्राधिकरणसँग छ भने र उद्योगीहरूले टिओडी मिटर भयो अथवा प्रमाण भयो भने चाहिँ हामीले तिर्छौँ भनेर भनिरहेको अवस्थामा यो समस्या त पहिले नै सुल्टिनु पर्ने हो, फेरि किन सुल्टिरहेको छैन?
सुल्झिनु पर्ने हो, किन सुल्झिएन? यो नै अचम्म पार्ने कुरा चाहिँ हो, सुल्झिनु पर्ने हो। त पहिला कुरा त यो नियमित रूपमा बिलिङ हुँदै गएको र टिओडी मिटर डाउनलोड हुँदै गएको भए त यो विवाद आउनुपर्ने विषय नै थिएन।
हो।
यो विवाद नै अनपेक्षित थियो। विवाद आइसकेपछि फेरि पनि त्यसका समाधानका उपायहरू नियम र कानुनमा स्पष्ट तोकिएका छन्। एउटा सार्वजनिक संस्थाले कुनै पनि विवादलाई निरूपण गर्ने आफ्नै तौर तरिका हुन्छ, त्यसमा कुनै एम्बिग्युटी छैन, त्यसमा कुनै दुविधा पनि छैन। त्यसकारण त्यसअनुसारै समाधान गर्नुपर्ने हो। तर यो विषय गिजलिँदै गिजलिँदै आउनुको पछाडि त केही न केही कमी कमजोरी त प्रष्ट देखिन्छ। यद्यपि फेरि पनि अब सरकारले 15 दिनभित्र अब यो तरिकाले समाधान गर, यो भन्नाले सरकारलाई पनि सब्जेक्टिभ जजमेन्ट गर्ने अधिकार त छैन। नियम र कानुनमा जे लेखिएको छ त्यसै अनुसार गर भनेपछि कमसेकम त्यो समयसम्म अब हेरौँ न के हुन्छ।
जुन अब अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने टिओडी मिटर भए जस्तो चाहिँ देखिँदैन, किन भन्दा अदालतलाई पठाएको पत्रलाई आधार मान्ने हो भने पनि, र यदि टिओडी मिटर प्राधिकरणले सुरक्षित राख्नुपर्ने हो हरेक वर्षको चैतमा, त्यो नियममै भएको उल्लेख भएको कुरा हो, र सँगसँगै त्यही नियममा चाहिँ यदि टिओडी मिटर रिडिङ गरेर नराखेको खण्डमा चाहिँ जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाउने भन्ने उल्लेख छ। अब यसमा चाहिँ यदि टिओडी मिटरको तथ्याङ्क रहेनछ भने यसमा चाहिँ के हुन्छ नि प्रक्रिया?
अब टिओडी मिटरको अब यो अलिकति काल्पनिक विषय हो, के हुन्छ भन्ने कुरा त तपाईँले अघि नियममै पढिहाल्नुभयो। अब मलाई त अहिले पनि के विश्वास छ भने अब एकाध यो किनभने टिओडी मिटरको डाटा डाउनलोड गर्ने, यसलाई सुरक्षित राख्ने विषय चाहिँ नियमित प्रक्रिया अन्तर्गतको विषय भएको र यसका लागि मूलत सम्बन्धित वितरण केन्द्र प्रमुखहरूले जिम्मेवार रहने हुँदा चाहिँ सबै वितरण केन्द्र प्रमुखहरूले त्यो गरेनन् भनेर पत्याउन सक्ने ठाउँ चाहिँ म देख्दिनँ। एकाध ठाउँमा त्यो ल्याप्सेज भएको भए त्यो छुट्टै कुरा हो। त्यस कारणले अब यो निर्णयपछि अब हेरौँ कुन कुन उद्योगहरूको टिओडी मिटर चाहिँ डाटा सुरक्षित राखिएको छ, कुन कुनको छैन, त्यो एक दिन भएपछि मात्रै फर्दर केही भन्न सकिएला। किनभने यो महसुलसँग जोडिएको विषय भएकोले यो सामान्य यो गम्भीर विषय भयो नि त।
हो।
किनभने टिओडी मिटरको डाटा हुँदा र नहुँदा राज्यले असुल गर्नुपर्ने, विद्युत प्राधिकरणले असुल गर्नुपर्ने महसुल त्यो पनि ठुलो परिमाणको महसुल नै प्रभावित हुने हुँदा त यसले पार्ने प्रभाव त अलिक गम्भीर प्रकृतिको देखिन्छ। त्यस कारणले अहिले टिओडी मिटरको डाटा छैन भन्ने आधारमा विश्लेषण गर्नुभन्दा विद्युत प्राधिकरणमा त्यो सुरक्षित नै छ र त्यो विश्लेषणको आधारमा महसुल उठ्छ भन्ने नै अहिलेलाई मान्नु पर्ला।
यदि त्यसो भए सरकार र प्राधिकरण चाहिँ आम्ने सामने किन भइरहेछन्, किन भिडिरहेको छन्? यदि हजुरले भनेको दाबीलाई मान्ने हो भने त काल्पनिक कुरा नगरौँ, टिओडी मिटर छ भन्ने र हजुरले जुन दाबी गर्नुभएको यो हो भने त फेरि।
फेरि सरकार र प्राधिकरणको लडाइँ किन लड्नु पर्यो? यो विवाद सामान्य रूपमा सल्भ हुन पर्ने हो।
अब यसमा अलिकति के भने अब विद्युत प्राधिकरणको वर्तमान नेतृत्वले अब यो एउटा चाहिँ सबै वितरण केन्द्र प्रमुखहरूलाई निर्देशन गरेर यो छुट बिल भनेर एउटा चिठी पठाइहाल्नुभयो। उहाँहरूले चिठी पठाइसकेपछि चाहिँ अब त्यो महसुल सम्बन्धी चाहिँ चिठी भएकोले त्यसलाई सच्याउनलाई अलिकति जटिलै प्रक्रिया हुन्छ। र समस्या कहाँ हो भने यो डेडिकेटेड र ट्रङ्क लाइन जोड्ने बित्तिकै त्यो ग्राहकले तिर्नुपर्ने प्रिमियम महसुल होइन। यो प्रिमियम महसुल तिर्नका निम्ति दुईवटा अवस्थाको आधारहरू पुष्टि हुनुपर्छ।
हो
त्यो अवस्था भनेको पहिलो 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको अवस्था रहनुपर्छ र दोस्रो 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको देखिनुपर्छ।
हो
अब भएको टिओडी डाटाले त्यो नदेखाएको हुनसक्छ। 20 घन्टाभन्दा कम बिजुली प्रयोग गरेको रेकर्ड छ भने त त्यसमा प्रिमियम ट्यारिफ त चार्ज गर्न पाइएन, त्यो नियममा भएको व्यवस्था हो।
हो।
यसमा केही समस्या भएको हुनसक्छ, किनभने प्रिमियम ट्यारिफ चाहिँ महसुल तिर्नुपर्छ भनेर पत्राचार गरिसकेको, तर त्यसको सपोर्टिङ डकुमेन्टमा 20 घन्टाभन्दा
तपाईँले भनेको कुरालाई म एकदम छोटकरीमा सम्झिन खोजेँ। जस्तो यदि जुन यहाँले भनेको शर्त छ नि 6 घन्टा लोड सेडिङ भएको अवस्थामा 20 घन्टाभन्दा धेरै लाइन निरन्तर रूपमा दियो भने चाहिँ त्यति बेला प्रिमियम महसुल लिन मिल्यो।
मिल्यो ट्रङ्क लाइनको हकमा।
तर त्यति बेला के भयो भन्दाखेरि प्राधिकरणले पत्र पठाइसक्यो छुट बिल भनेर, तर यतापट्टि 20 घन्टा नपुगेको अवस्था भयो।
हजुर, हुनसक्छ, त्यो अनुमान गरौँ, हुनसक्छ।
हो।
किनभने मलाई जहाँसम्म जानकारीमा छ 20 घन्टाभन्दा निरन्तर त्यसरी बिजुली प्रवाह गर्न सक्ने बिजुलीको परिमाण तत्कालीन समयमा विद्युत प्राधिकरणको राष्ट्रिय प्रणालीमा थियो थिएन, त्यसको पनि विश्लेषण गर्न जरुरी छ। लोड सेडिङका तालिकाहरू थिए अथवा यो मूलत त उहाँकै कार्यकालमा हो नि त, अहिलेकै कार्यकारी निर्देशककै कार्यकालको विषय हो फेरि। र उहाँहरूले पनि पटक पटक उद्योगहरूलाई चाहिँ बिहान 4 घन्टा बेलुका 4 घन्टा लोड सेडिङमा बस्न भनेर चिठी पठाएका चाहिँ विवरणहरू पनि त सार्वजनिक भएका छन् नि। त्यस कारणले यसले काहीँ समस्या पारेको हुनसक्छ कि त्यो पनि अनुमान भयो। अहिले यसलाई के बेनिफिट अफ डाउट उहाँहरूलाई शङ्काको सुविधा के दिउँ भने विद्युत प्राधिकरण एउटा संस्था भएको हुनाले त्यो संस्थाले प्रिमियम महसुल तिर्नुपर्छ भनेर पत्राचार गरिसकेपछि अवश्य पनि त्यसको विवरण त्यो कानुन सम्मत छ र त्यसको टिओडी डाटाको आधारमै उहाँहरूले पठाउनु भयो भन्ने कुराको शङ्काको सुविधा उहाँहरूलाई दिनुपर्छ। जुन दिन उहाँहरूले हामीसँग त्यो टिओडी मिटरको डाटा छैन, हामीले चाहिँ अब एउटा अनुमानको आधारमा अथवा अन्य कुनै सपोर्टिङ डकुमेन्टको आधारमा पठाउनु भनेर भनेको दिन मात्रै यस विषयमा छलफल गर्नु उपयुक्त होला।
जस्तो जुन बिलहरू काटिसकिएको छ एउटा प्राधिकरणबाट विभिन्न उद्योगहरूको नाममा र त्यसलाई महालेखामा पनि यति रकम बक्यौता छ त्यसलाई उठाइहाल्नु भनेर निर्देश पनि गरिसकेको अवस्था छ। यो अवस्थामा यदि साँच्चीकै तपाईँले भने जस्तो पैसाको ग्याप भयो, त्यति ठुलो रकमको ग्याप भयो भने त यसले फेरि प्रश्न त फेरि प्राधिकरणमाथि उठ्ला नि।
पक्कै उठ्छ यो त अब सार्वजनिक चासोको विषय पनि भइसक्यो। अब महालेखा परीक्षकले पनि त्यो 21 अरब 88 करोड रुपियाँ बक्यौता कसरी उल्लेख गरेको त्यसमा पनि केही चाहिँ प्रश्नहरू उठेका छन्। अब त्यो प्रश्नको जवाब त महालेखाले नै देला। अहिलेका लागि त अब देशको संवैधानिक सर्वोच्च निकाय अडिट गर्ने सर्वोच्च निकाय महालेखाले भएको हुनाले महालेखाले त्यो किटानीका साथ आफ्नो प्रतिवेदनमै लेखिसकेको विषयलाई त फेरि सम्परीक्षण गर्ने पनि आफ्नै प्रक्रिया छ, अरूले त त्यसलाई त हटाउन सक्दैन, त्यो किन महालेखाले पनि त्यसलाई सच्याउनु पर्यो। त्यस कारण यसका केही अब अडिटिङ प्रिन्सिपलहरू छन्। त्यस कारणले यो अलिकति अब महसुलसँग सम्बन्धितै विषय भएको हुनाले ठ्याक्कै यही हो भनेर अब भन्न अप्ठ्यारो छ, तर सच्याउन पनि अप्ठ्यारो छ। त्यत्तिकै कसले सच्याउने त्यसलाई? र इभन मन्त्री परिषदलाई पनि यति महसुल ल्याऊ यति नल्याऊ भनेर भन्न सक्ने कानुनी आधार र अधिकार देखिँदैन, किनभने कानुनले त्यो अधिकार दिएको देखिन्न। त्यस कारणले विद्युत प्राधिकरणले नै यो महसुल यो विवरण गलत छ भने एउटा प्रक्रिया पुर्याएर प्राधिकरणले नै सच्याउनु पर्ने हुन्छ।
यो अवस्थामा अब प्रतिवेदन समग्र अवस्था हेर्दाखेरि प्रतिवेदन चाहिँ जुन गिरीशचन्द्र लालको संयोजकत्वमा जुन छानबिन समिति बन्यो त्यो समितिले दिएको प्रतिवेदनले केही समाधान निकाल्छ त?
अब समाधानको त अब त्यो प्रतिवेदनले पनि जिसमा भन्नुपर्दा त त्यही भनेको छ नि, टिओडी मिटरको डाटा हेर र प्रचलित कानुन बमोजिम यदि 6 घन्टाभन्दा बढी लोड सेडिङ कायम छ र 20 घन्टाभन्दा बढी चाहिँ टिओडी मिटरमा कुनै ग्राहकले अथवा उद्योगले बिजुली खपत गरेको देखिने रहेछ भने उनीहरूलाई प्रिमियम ट्यारिफ चार्ज गरेर, अब नदेखिने रहेछ भने त अब त्यो चार्ज, त्यो प्रिमियम ट्यारिफ लगाउन पाइँदैन भन्ने नै हो कि। त्यसको जिस्ट पनि अहिले रहेको जुन विवादको मूल कडी हो, त्यो विवाद चाहिँ यसरी समाधान गर्नुपर्छ भनेर लाल आयोगले भनेको देखिन्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
अहिलेको मुख्य विवाद भनेको उद्योगीले टिओडी मिटर माग्नु तर प्राधिकरणले टिओडी मिटर उपलब्ध गराउन नसक्नु नै हो। प्राधिकरणले टिओडी मिटर भएको मौखिक दावी गरिरहँदा उता अदालतमा भने टिओडी मिटरको तथ्याङ्क नभएको लिखित जवाफ पेश गरेको छ। तर विद्युत महसुल सङ्कलन विनियमावली 2077 को नियम 5 को उपनियम 5 मा भने टिओडी मिटरको तथ्याङ्क हरेक वर्षको चैतमा प्राधिकरणले टिओडी मिटर जडान भएका हरेक उद्योगको टिओडी मिटरको डाटा डाउनलोड गरेर राख्नुपर्ने र सोही अनुसार उद्योगलाई बिल गर्नुपर्ने कानुनी व्यवस्था छ। यदि टिओडी मिटर रिडिङ नगरेको खण्डमा जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाउने विषय उल्लेख गरिएको छ। तर प्राधिकरणले विनियमको यो बुँदालाई नै बेवास्ता गर्दै आफूबाट भएको लापरवाहीलाई अन्य कारणले छोप्ने कोसिस गरेको देखिन्छ। यसमा जिम्मेवार रहेका पदाधिकारीलाई कारवाही गर्न र जवाफदेही बनाउन सम्बन्धित पक्ष चुक्नु हुँदैन। यदि यो भएन भने यो प्रकारको लापरवाही बारम्बार दोहोरिनेछ र यस्ता विवाद आइ नै रहन्छन्। हवस् त, आजलाई स्पेसल अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।